सबैलाई जय मसीह। र बिहानीको यो डेली डिभोसन यो क्लासमा परमेश्वरको वचनलाई तपाईँहरू कहाँ फेरि पनि बोल्न गइरहेको छु र यो वचनलाई राख्नभन्दा अघि म सानो प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर पिता, विशेष गरी प्रार्थना गर्छु जुन वचनलाई तपाईँहरूको प्रिय श्रोताहरू कहाँ राख्नभन्दा अघि प्रभु तपाईँको आत्मा, तपाईँको सामर्थ्य म माथि खन्याउनुहोस् र पवित्र आत्मा तपाईँ ममा भएर बातचित गर्नुहोस्। येशू तपाईँको पवित्र नाउँमा, आमेन। आजको दिन विशेष गरी दोस्रो पत्रुस 1:2लाई म पढ्न गइरहेको छु। परमेश्वर र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा वृद्धि हुँदै जाओस्। आमेन। यहाँ विशेष गरी पत्रुस, सिमोन पत्रुस येशूको चेला है, जसले यो पत्रुस यो पत्रमा लेखिएको छ है प्रभुका प्रेरितबाट। र यहाँनिर भन्दैछ है, परमेश्वर र येशू हाम्रा प्रभुको ज्ञानमा है अनुग्रह अनि शान्ति तिमीहरूमा वृद्धि हुँदै जाओस् भनेर भनिराख्नु भएको छ। अनि प्रिय, अब यो आउने वर्ष है परमेश्वरको महिमा हाम्रो जीवनमा है, अनि उहाँको अनुग्रहमा अनि उहाँको ज्ञानमा है आज हामी बढ्दै जानुपर्ने कुराहरू यो वचनले हामीलाई यही एउटा आशिषको रूपमा हामीसँग बोलिराख्नु भएको छ। अनि म यो आज है यो वचन जतिले सुन्दै हुनुहुन्छ अनि साँच्चै नै हामी उहाँको अनुग्रहमा अनि उहाँको ज्ञानमा निश्चय नै बढ्दै जाने छ भन्ने म घोषणा गर्दछु येशूको नाउँमा। अनि साँच्चै यो वचनद्वारा परमेश्वरको आशिष हरेकमाथि आएको होस् भन्ने म है प्रभुलाई धन्यवाद दिन्छु। अनि तपाईँ र म है अझै ज्ञानमा, परमेश्वरको ज्ञानमा अनि उहाँको अनुग्रहमा है आज अनि उहाँको शान्तिमा हामी बढ्दै जाओस् भनेर है यो वचनले भन्नुभएको छ। अनि तपाईँहरू अझै बढ्दै जानुहोस्, अझै परमेश्वरको मिनिस्ट्री, उहाँको सेवकाई गर्नेहरू, उहाँको जति पनि उहाँको खेतबारीमा काम गर्नेहरू तपाईँहरू हुनुहुन्छ। अनि यही वचनको माध्यमद्वारा म पनि है भन्न चाहन्छु, तपाईँहरू है जति पनि हुनुहुन्छ अनि तपाईँहरूको जीवनमा पनि यही कुरालाई म घोषणा गर्न चाहन्छु। अझै तपाईँहरू बढ्दै जानुहोस् उहाँको ज्ञानमा अनि उहाँको अनुग्रहमा अनि उहाँको शान्तिमा। अझै है जस्तै दुःख कष्ट, जस्तै समस्या आए तापनि, जस्तै परिस्थिति आए तापनि अझै बढ्दै जाओस् है, अझै अघि बढ्नका निम्ति है कुनै कुराले पनि आज नरोकोस् है। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ, म विश्वास गर्छु। साँच्चै नै हामी उहाँमा भएर, उहाँमा भरोसा गरेर यदि हामी हिँड्छौँ भनेदेखि, उहाँमा भएर हामी साँच्चै नै सधैँ उहाँको अनुग्रहमा अनि उहाँको ज्ञान, उहाँको वचनमा भएर हामी हिँड्छौँ भनेदेखि उहाँले निश्चय नै हामीलाई, हामी कुन कुरामा हामी बढ्न सकेको छैनौँ, त्यो कुरामा उहाँले हामीलाई बढ्न दिनुहुनेछ। आमेन। परमेश्वरलाई महिमा होस्, किनकि जस्तै परिस्थितिमा पनि यदि उहाँलाई हाम्रो अघि राख्छौँ भनेदेखि उहाँले हामीलाई निश्चय नै जयवन्त जीवनमा हामी है विजयी हुँदै, विजयी हुँदै हामी अघि बढ्न सक्छौँ र परमेश्वरलाई धन्यवाद होस्। अनि यो वचनद्वारा तपाईँलाई आशिष मिलेको होस्। God bless you. म सानो प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर पिता, प्रभु आजको यो वचन दोस्रो पत्रुस 1को जसरी 2 पदको वचनले जुन कुरा भनिरहेको थियो तपाईँको प्रेरितहरूद्वारा, अनि साँच्चै नै हामीलाई यो वचनद्वारा हौसला दिइराख्नु भएको छ। अझै तपाईँमा बढ्नु, अझै तपाईँको वचनमा शान्ति, अनुग्रहमा बढ्नु भन्ने कुराहरू हामीलाई सिकाइराख्नु भएको छ। निश्चय नै प्रभु तपाईँको दास दासीहरूलाई, तपाईँको छोराछोरीलाई, एक एकलाई प्रभु तपाईँले सहायता गरिदिनुहोस्। पवित्र आत्मा प्रभु, तपाईँ एउटा हाम्रो असल सल्लाहकार, हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। धन्यवाद, धन्यवाद। यो नयाँ साल अर्थात् यो क्रिसमसको समयमा सबै कुरोमा तपाईँले सहायता गरिदिनुहोस् प्रभु। शब्दको लागि धन्यवाद चढाउँदै प्रार्थना गर्नुमा भुल भए क्षमा चाहँदै माग्छौँ येशू तपाईँको नाउँमा, आमेन। जय मसीह।